सबै साथीहरूको मेरो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको शाखा प्रशाखाका मेरा प्रतिनिधिगण, साथै श्रमिक सबैको विचारहरू मैले सुने, राम्रो लाग्यो। योपालि सबै एकजुट भएर हामीले हाम्रो श्रमिकहरूको जुन चाहिँ माग छ 20%, त्यसको निम्ति सबै लागि पऱ्यौँ, हामी सबै लागि पऱ्यौँ। आफ्नो आफ्नो क्षेत्रमा शाखा प्रशाखामा सबै लागि पऱ्यौँ र यो माग हामी सबैको माग भएको कारणले गर्दाखेरि हाम्रो सैद्धान्तिक रूपले नमिलेका ग्रुपहरूसँग पनि हामीले हातमालो गरेर श्रमिकको अधिकारको निम्ति भनेर हामीले अगाडि बढ्यौँ र सबैले कोसिस पनि गर्यो। बिचमा धेरैवटा कुराहरू भयो, तैपनि हामीले सबै कुरोलाई नजरअन्दाज गर्दै हामी अगाडि बढ्यौँ। र आज पनि म भन्छु, हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको माग जुन चाहिँ छ बोनसको, त्यो 20% हो। हामी एक सुत पनि पछाडि सरेको छैनौँ। तर बिचमा यो जुन चाहिँ नेगोसिएसनको टाइममा मालिकहरू 13%देखि अगाडि एकदमै नबढ्ने रिजिड, एक दिन त पुरा मिटिङ गर्दाखेरि पनि 13%देखि नबढ्ने, यो प्रकारको उनीहरूको जुन चाहिँ व्यवहारले चाहिँ अब टी इन्डस्ट्रीलाई पनि एउटा ठुलो धक्का लाग्छ होला भविष्यमा गएर, श्रमिकहरूलाई पनि लाग्छ होला धक्कामा गएर, धक्का लाग्छ होला भविष्यमा गएर। तर पनि अब हाम्रो युनियन भनेपछि अब इन्डस्ट्री पनि बचाउनु पर्यो, श्रमिकको जुन चाहिँ सहुलियत पनि छ त्यसलाई पनि बचाएर खोजी गरेर अधिकारहरू निकाल्ने हाम्रो पनि ठुलो एउटा दायित्व हो। र योपालिको बोनस 2023 र 2024को बोनस यो ऐतिहासिक भयो, राजनीतिकरण भयो, राजनीतिक झन्डाहरू ल्याएर त्यहाँनिर आफ्नो वर्चस्व कायम गर्ने कुराहरू त्यहाँनिर भयो। सबैले त्यो सायद फेसबुकतिर पनि हेऱ्यो होला, कोही त स्वयं तल गएर पनि हेऱ्यो होला। तर हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन त्यो पक्षमा थिएनौँ। यसलाई राजनीतिक गर्नु हुँदैन भन्ने हाम्रो एउटा सोच हो, किनभने यो श्रमिकको एउटा माग हो, यो पोलिटिकल टेबल होइन, पोलिटिकल बार्गेनिङ होइन, यो चाहिँ एउटा नेगोसिएसन थियो। र पनि हामीले एकदमै कोसिस गऱ्यौँ यो नेगोसिएसनमा। हाम्रो युनियनको तर्फबाट हामीले नै प्राय प्राय मिटिङहरू म एउटा प्रेसिडेन्टको हैसियतले अनि सिनियर एउटा युनियनिस्टको हैसियतले, सिनियर लिडरको हैसियतले मैले नै प्राय प्राय मिटिङहरू कन्डक्ट गरेँ, प्राय प्राय डिस्कसनहरू पनि मैले नै गरेँ, त्यो सबैलाई थाहै नै छ। तर आज आएर 16%मा गभर्मेन्टले जुन प्रकारको षड्यन्त्र रचेर जुन प्रकारको 16% हामीलाई एडभाइजरी जारी गर्यो, यसको हामी घोर विरोध गर्छौँ। यद्यपि 4% जुन चाहिँ छ हाम्रो, यो 4% हामी छोड्दैनौँ र यसको लागि तत्काल हाम्रो तर्फबाट भोलि या पर्सि नै हामी बङ्गाल सरकारको मन्त्री माननीय मलय घटकलाई हामी चिठी लेख्छौँ र उहाँलाई हामी यो 4%को लागि चाहिँ तपाईँले मिलाइदिनुपर्छ भनेर हामी उहाँसँग चाहिँ हामी वार्ता एपोइन्टमेन्ट हामी माग्छौँ। दसैँ अगाडि भयो भने पनि ठिकै छ, दसैँ पछाडि भयो भने पनि ठिकै छ। हामी उहाँसँग एकदम वान टु वान गर्ने हामीले सेन्ट्रल कमिटीले सोच बनाएको छौँ। किनभने यो जुन चाहिँ 4% छ यो पनि हाम्रो श्रमिकहरूको पसिना हो, उहाँहरूले त्यो दिनै पर्छ। यसको लागि हामी भविष्यमा गएर एकदमै रणनीति बनाएर हामी काम गर्छौँ। तर अहिले जुन प्रकारको यो बोनसको मुद्दा लिएर राजनीतिकरण गर्ने, जनभेला गर्ने, झन्डा फरफराउने यो पक्षमा चाहिँ हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन छैनौँ। पहिला पनि हामीले हाम्रो समयमा हामीले यो प्रकारको झन्डावाद नगरिकन, यो प्रकारको पोलिटिकलाइज नगरिकन हामीले श्रमिकहरूलाई सबै प्रायः जस्तो सहुलियतहरू दिनु सक्छौँ भनेको थियौँ। बोनसदेखिको लिएर प्रायः अरू सहुलियतहरूमा पनि धेरै हामीले सफलता हासिल गरेको थियौँ र फेरि पनि समय आएको छ। योपालिको जुन चाहिँ बोनसको एउटा आन्दोलन थियो, यो आन्दोलनले एउटा सबक पनि सिकाएको छ, हामी कतिको स्ट्रङ हुनुपर्ने रहेछ, हाम्रो श्रमिक, हाम्रो शाखा प्रशाखाको सेक्रेटरी प्रेसिडेन्टहरू कस्तो प्रकारले काम गर्नुपर्ने रहेछ भनेर हामीले योपालि बुझ्यौँ।
अलिकति अगाडि आएर काम गर्नुपर्ने रहेछ श्रमिकको हक र अधिकारको लागि भनेर हामीले एउटा एक्सर्साइज पनि गऱ्यौँ। र म यही तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु कि भोलिको जुन चाहिँ हाम्रो प्रोग्राम छ, भोलिको प्रोग्राम सबै गेटमा जाने, आजको जस्तै गएर यो जुन चाहिँ मैले भनेको कुराहरू छ, 20% हाम्रो दाबी हो र यो हामी छोड्ने छैनौँ। र जुन चाहिँ लास्ट डिस्कसन भएको थियो सिलगढीमा, त्यो बारेमा तपाईँहरूले यो सम्पूर्ण डिस्कसन तपाईँहरूलाई थाहा छ, श्रमिकहरूलाई बताइदिने। हाम्रो युनियनले अन्तिम समयसम्म पनि लड्दाखेरि पनि एउटा षड्यन्त्रपूर्ण तरिकाले सरकारले 16% निकालेकोमा घोर विरोध गर्ने अनि म्यानेजमेन्टलाई अलिकति थर्कमान पनि गर्ने, हामी 4% चाहिँ लिन्छौँ, हाम्रो बोनस 20% हो भनेर तपाईँहरूले भोलि 1 घन्टा 2 घन्टासम्म तपाईँहरूले त्यहाँ धरना दिएर सकेभर अब इन्डस्ट्रीलाई पनि बचाउनु पर्यो र हामी भोलिदेखि काममा जान्छौँ। अरूले जेसुकै भन्नुहोस्, हाम्रो पक्षबाट चाहिँ हामी त्यो गर्छौँ। र भोलि अब यो मञ्चले माथि दार्जिलिङमा जनभेला गर्ने भन्ने एउटा उहाँहरूले एउटा घोषणा गरेको छ। त्यसमा अब गाडी घोडाको कुरा आउँछ, त्यसमा अब हामीसित त्यस्तो प्रकारको अर्थ युनियनमा अब त्यो प्रकारको बजेटहरू पनि छैन। त्यो कारणले गर्दाखेरि अलिकति त्यसको पनि समस्या होला। र जति सक्दो हाम्रो जति पनि फलोजहरू छ, हाम्रो जति पनि सदस्यगणहरू छ, उहाँहरू चाहिँ अब जानु त सकिँदैन होला, उहाँहरू चाहिँ कमानमै गएर भोलिको कार्यक्रमलाई चाहिँ एकदम राम्रो प्रकारले तपाईँहरूले श्रमिकहरूलाई सम्झाएर बुझाएर अब यो 16% ब्याङ्कमा आउँछ नहाल भन्नु पनि साह्रो। मैले अहिले इन्क्वायरी गर्दाखेरि म्याक्सिमम् तपाईँको 80% टी गार्डनको चाहिँ हिसाब बुझाएर पनि यिनीहरूले षड्यन्त्र रचेर भोलिभित्रमा, भोलि अथवा पर्सिभित्रमा चाहिँ उनीहरूले पैसा अनलाइन पेमेन्ट गरिहाल्ने यिनीहरूको षड्यन्त्र चलिरहेको छ। आजै मात्रै पनि धेरैवटा चिया बगानको पैसाहरू पस्यो भनेर भन्दैछ। र अब पूजा पनि नजिक आयो, काली पूजा पनि, के दुर्गा पूजा पनि नजिक आयो। त्यो कारणले गर्दाखेरि अब पूजामा पनि अब हामीले समय दिनुपर्छ। त्यो कारणले गर्दाखेरि भोलिको त्यो सन्देश छ तपाईँहरूलाई कि भोलि तपाईँहरू बिहान गएर हाम्रो जति पनि प्रतिनिधिहरू छ उहाँहरूले राम्रोसँगले बुझाइदिने, सरकारले जुन प्रकारको 16%को यो एडभाइजरी निकालेको छ योमा तपाईँहरूले राम्रोसँगले बखान गर्ने र सरकारले एकपल्ट निकालिसकेपछि फेरि त्यसलाई दोहोऱ्याउँदैन। यो एकदमै सत्य कुरो हो। निकालेपछि निकाल्ने निकाल्ने हुन्छ, त्यसलाई हामीले रोक्नु पनि सक्दैनौँ। यद्यपि हाम्रो जुन चाहिँ 4%को हाम्रो जुन चाहिँ माग छ त्यो मागको लागि चाहिँ हामी केन्द्रीय समितिद्वारा भोलि पर्सि नै हामी मन्त्रीलाई एपोइन्टमेन्ट माग्छौँ र एउटा प्रतिनिधि मण्डल पनि जान्छौँ। उहाँले हामीलाई एपोइन्टमेन्ट दिनैपर्छ। हामी एपोइन्टमेन्टको लागि जाँचो पनि मिलाउँदैछौँ, एपोइन्टमेन्ट दिएकै हुनुपर्छ। अनि मन मिल्ने जति पनि हाम्रो युनियनको साथीहरू छ उहाँहरूलाई हामी एप्रोच गर्छौँ र उहाँहरूले पनि सहमति दियो भने चाहिँ हामी एकसाथ भएर फेरि हामी 4%को लागि चाहिँ अगाडि बढ्नेछौँ। र गुड नाइट।